नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको यो नियमित संवाद प्रश्नोत्तरमा तपाईलाई स्वागत छ। म कृष्ण तिमल्सिना। हामीले यो बसाइमा केही दिन यता एमसीसीको लफडा सकिसके पछाडि मुलुक स्थानीय तह निर्वाचनको सङ्घारमा गइराखेको छ। राजनीतिक पार्टीका बीचमा विचार मिल्नेसँग पनि विचार नमिल्नेसँग पनि चुनावी तालमेल गर्नुपर्छ भन्ने रस्साकसी बहस चलिराखेको छ। सरकार नेपाली कङ्ग्रेसले चलाएको छ, सरकारको साझेदार कम्युनिस्टहरू रहेका छन् र अहिले कङ्ग्रेसले सत्ता साझेदार दललाई सँगसँगै स्थानीय तहको चुनावमा, प्रदेशको चुनावमा, सङ्घको चुनावमा लैजाने बल गरिराखेको छ। तर काङ्ग्रेसभित्र पनि एकमत छैन, मत विभाजन छ र नेपाली कङ्ग्रेसभित्रको मत विभाजनप्रति नेपाली राजनीतिको एउटा केन्द्रभावमा रहेर रमाउन चाहने प्रचण्डको अभिव्यक्तिहरू पछिल्लो समयमा केही विचलित भएको देखिन्छ। त्यसैले अबको प्रदेशको चुनावमा, प्रतिनिधि सभा सदस्यको चुनावमा अथवा त्योभन्दा अगाडि स्थानीय तहको चुनावमा राजनीतिक पार्टीहरू कसरी जान्छन् भन्ने एउटा आम जिज्ञासा छँदैछ। र सँगसँगै आजको यो बसाइमा हामी चुनावी तालमेलको सन्दर्भ र समग्र नेपालको प्रजातान्त्रिक आन्दोलनको सन्दर्भ अनि नेपालको अहिलेको राजनीतिक परिदृश्यमा जोडिएर विश्लेषण गर्छौँ। पुराना राजनीतिज्ञ हुनुहुन्छ, राजनीतिक विश्लेषकका रूपमा पनि उहाँलाई भन्न सकिन्छ र पछिल्लो समयमा विवेकशील साझा पार्टीमा पनि आबद्ध हुनुहुन्छ नारायण कोइराला। स्वागत छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
आजको यो एउटा संयोग जुरेको हो, म त्यही विषयबाट विषय प्रवेश गराउँछु, त्यसभन्दा बाहेक हामी पछि राष्ट्रिय राजनीतिमा जाउँला। आज गिरिजाप्रसाद कोइरालालाई सम्झिनै पर्ने दिन रे। नेपाली कङ्ग्रेस जनहरू भनिराखेका छन्। गिरिजाप्रसाद कोइरालालाई सम्झिएन भने नेपाली कङ्ग्रेसलाई नसम्झिए बराबर हुन्छ। 34-35 वर्ष जीवनको उर्वर समय बिताएको तपाईँको पार्टी नेपाली कङ्ग्रेस आजका दिनमा भलै अलग हुनुहुन्छ। नेपाली कङ्ग्रेसको राजनीति, गिरिजाप्रसाद कोइरालाको योगदान आजका मितिमा आजको पुस्ताले सम्झिन योग्य हो कि होइन?
गिरिजाप्रसादलाई दुईटा पाटोबाट हेर्नुपर्छ। गिरिजाप्रसादको बारेमा मैले अब सुनेको थिएँ, यद्यपि म 2030 सालबाट नेपाल विद्यार्थी सङ्घमा भर्खर एसएलसी दिइसकेपछि नेपाल विद्यार्थी सङ्घमा आबद्ध भएर अहिले गएको 3.5 महिना अगाडिसम्म म नेपाली कङ्ग्रेसमै म चाहिँ थिएँ। अनि उहाँसँगको मेरो सम्बन्ध सुरुवात चाहिँ जो 36 सालपछि हो, जब उहाँ नेपाल फर्कनुभयो त्यसपछिको उहाँसँग मेरो सम्बन्ध हो।
जनमत सङ्ग्रहको पेरिफेरीमा
उहाँ अनवरत उहाँसँग मेरो सामीप्यता रह्यो। त्यस हुनाले गिरिजाप्रसादलाई मैले अन्दरभित्रबाट राम्रोसँग चिन्छु। गिरिजाप्रसाद एउटा क्रान्तिकारी मानिस हो। गिरिजाप्रसाद कोइराला अत्यन्त कुशल सङ्गठक हो, यसमा कुनै शङ्का छैन। र गिरिजाप्रसादको उहाँको पारिवारिक पृष्ठभूमिले मात्रै होइन, उहाँको वैयक्तिक यो देशमा प्रजातन्त्रको लागि उहाँको ठुलो लगानी छ। यस मानेमा उहाँ चाहिँ एक अत्यन्त आदरणीय र सम्झनुपर्ने मानिस हो। र त्यतिखेरको गिरिजाप्रसाद जुन रूपमा हामी चिन्यौँ प्रधान
2058 सालसम्म तपाईँले चिनेको गिरिजाप्रसादलाई छोडिदिउँ, 2058 साल पछाडिको गिरिजाप्रसादकोमा जाउँ।
आउँछु म। अब गिरिजाप्रसाद तीन खण्डमा हेर्नुपर्छ। एउटा अनि त्यो गिरिजाप्रसादको करिब करिब मध्यावधि नगर्दासम्मको गिरिजाप्रसाद फाइन, मध्यावधि 51 साल मध्यावधिसम्म फाइन।
51 साल
त्यसपछिको गिरिजाप्रसाद भनेको कस्तो हुनुभयो त भने कुर्सी नै चाहिने, पैसै चाहिने, उहाँ त्यो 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 मतलब पुरा सत्तामुखी गिरिजाप्रसाद भन्नुभयो है। खास गरी 58 पछि भन्नुहोस् न, मतलब अब अझ भनिदिन्छ भने 62 63 12 बुँदेपछिको गिरिजाप्रसादको इतिहास अत्यन्त घातक र यो राष्ट्रले सम्झनै नहुने व्यक्तित्वको रूपमा गिरिजाप्रसाद हो। अर्थात् यदि गिरिजाप्रसाद निमित्त नायक नबनिदिनु भएको भए यो यावत दुर्घटना, यो तथाकथित परिवर्तन भनिएको छ नि, यो त यो परिवर्तन त हो, यो अग्रगमन भनिन्छ नि, यो अग्रगमन होइन, यो पश्चगमन हो, जसले मुलुकलाई साँच्चीकै सङ्कटमा धकेलिदियो र उहाँ निमित्त बनेर सम्पूर्ण कुराहरू चाहिँ भताभुङ्ग बनाइदिनु भयो। त्यस कारणले गिरिजाप्रसादको तिनवटा पाटो छ। मध्यावधि नगर्दासम्मको गिरिजाप्रसाद पछि पनि राम्रो राम्रो हुनुहुन्छ उहाँ।
48 सालको निर्वाचन पछाडिको गिरिजाप्रसाद
मध्यावधि नगर्दासम्मको म भनेको छु है मैले, त्यहाँसम्मको गिरिजाप्रसादको मतलब त्यतिखेरको सरकार पनि निष्कलङ्क थियो, इमेज राम्रो थियो, हेर्नुहोस् है, अत्यन्त राम्रो थियो। उहाँले चाहिँ कुनै देशमा भ्रष्टाचारको दाग लागेको थिएन, तपाईँको आर्थिक वृद्धि दर पनि राम्रो थियो, हरेक कुराको सुन्नुहुन्थ्यो, समस्या कहाँ छ त्यसलाई एड्रेस गर्नुपर्ने, मतलब यो प्रकारको थियो।
त्यसपछिको गिरिजाप्रसाद सत्ता केन्द्रित हुनु, सत्तामुखी हुनुभयो, तिकडम, सत्ताका लागि तिकडम। र त्यसपछिको गिरिजाप्रसाद सायद उहाँलाई राजनीति गर्न पैसा पनि चाहियो होला, अनि सबै त्यो अनि त्यो चक्करमा उहाँ जानुभयो है।
लाउडा धमिजातिर जानुभयो।
यस कारणले चाहिँ त्यो दोस्रो पाटो भयो। तपाईँको 12 बुँदेपछिको गिरिजाप्रसाद त पुरै घातक नै हुनुभयो। गिरिजाप्रसादको समग्र मूल्याङ्कन चाहिँ त्यही हो।
अब यो राजनीतिक कुण्ठा नेपाली कङ्ग्रेसभित्र जुन रूपमा विकास भएर गयो, विचार र आदर्शबाट कङ्ग्रेस विचलित भयो, त्यसपछि तपाईँहरू जस्ता पार्टीमा लामो योगदान गरेका मानिसहरू किनारा लागे।
हो,
यो कुण्ठाका पछिल्तिर जोडिएका आयामहरू के के हुन सक्छन्?
कुण्ठा नभनौँ, यसलाई कुण्ठा नभनौँ। कुण्ठा भन्दा के हुन्छ भने त्यो नेगेटिभ वर्ड हो। बिपीबाट दीक्षित र प्रशिक्षित चाहिँ कार्यकर्ताहरू काङ्ग्रेसमा आज पनि अनन्त छन्, अनन्त छन्। साँच्चीकै भन्नुहुन्छ भने मलाई अहिले तपाईँले मलाई यो संवाद गर्दा तपाईँले मलाई गिरिजाप्रसादको बारेमा भन्नुपर्दा साँचो कुरो, अब साँचो कुरा म नबोलेर सक्दिनँ, साँचो बोल्दा अप्रिय हुन्छ, त्योभन्दा मलाई खुसी लाग्छ छैन कि। त्यस्तै गरी तपाईँले अब अहिले काङ्ग्रेसको बारे, अब वर्तमानको बारेमा कुरा गर्दा पनि जुन मैले सत्य कुरा भन्नुपर्छ त्योभन्दा मलाई खुसी लाग्दैन, किनभने म प्रजातन्त्रवादी हुँ, काङ्ग्रेस एउटा प्रजातान्त्रिक पार्टी हो, त्यो घटोस्, त्यसको क्षय होस् म चाहदिनँ। अर्को कुरा हेर्नुहोस्, त्यत्रो 48 वर्ष बसेको घर हो, एउटा हामीले लाउने भित्र गन्जी चाहिँ जतिसुकै बास आउने साबुनले चाहिँ घोटेर धोए पनि यसो तपाईँको के अरे सुकेर यसो सुक्दाखेरि आफ्नो स्मेल आउँछ होइन।
12 दिनमा सुकाउँदा
अहिले पनि कहिलेकाहीँ म अर्को पार्टीमा गएको हुँ नि भन्ने कुरा बिर्सेर कहिलेकाहीँ काङ्ग्रेसकै उस्तै उस्तै कुरा गर्न आउँछ भन्दाखेरि त्यसले मलाई आनन्द दिन्न।
लय आइहाल्छ।
म यो काङ्ग्रेस बिग्रोस् भत्कोस् म चाहिँ चाहदिनँ। तर सत्य कुरा के हो भने काङ्ग्रेस त्यो बाटोमा छैन,
काङ्ग्रेस काङ्ग्रेस रहेन,
काङ्ग्रेस काङ्ग्रेस रहेन। अब भन्नुहोस् न, तपाईँको मैले एक दुईवटा उदाहरण दिन्छु। अहिले देखिएका जति पनि कम्युनिस्ट पार्टीहरू छन् नेपालमा छन् र नेपाली कङ्ग्रेस पार्टीमा नेताको अनुहार, पार्टीको झन्डा र चुनाव चिन्ह बाहेक के चिज फरक छ? केही फरक छ? एउटा प्रजातान्त्रिक पार्टी कम्युनिस्ट पार्टी भन्दा के कारणले पृथक हो? त्यो पहिचान त हुनु पर्यो नि, त्यो पहिचानै गुमाइदिने। बीपी कोइराला जस्ता, सुवर्ण शमशेर जस्ता, गणेशमान सिंह जस्ता, कृष्णप्रसाद भट्टराई जस्ता नेताको विचार, तिनले निर्माण गरेको पार्टी आज प्रचण्ड रूपी विचारको त्यो टुकुचाको चाहिँ मतलब के अरे जानी मानौँ नारायणीको भनौँ न, हाम्रो चाहिँ काली गण्डकीको जुन कञ्चन मतलब के अरे पानी छोडेर प्रचण्ड रूपी त्यो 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 काली गण्डकीको कञ्चन पानी भने ती नेताहरूको विचार हो।
भासमा गयो।
अहिले काङ्ग्रेसले बोकेको भनेको टुकुचाको फोहोर पानी, प्रचण्ड रूपी टुकुचाको फोहोर पानी हो। अनि काङ्ग्रेस अनि के गर्ने? यो भन्दा मलाई बडा चित्त दुख्छ, यति यति चित्त दुख्छ नि, यति पीडा हुन्छ नि, तर सत्य कुरा यही हो। गर्नुहुन्छ के?
यो कुनै मैले कुण्ठा भन्ने शब्द चाहिँ कुनै कुण्ठा भावका कारण नेपाली कङ्ग्रेस यो अधोगतिमा गएको हो?
होइन, कुण्ठाले होइन,
माध्यम भन्नुभयो नि, माध्यम र पात्र बन्नुको
लालसा,
लोभ,
लोभ। यिनीहरूलाई के भयो भने त्यो सत्ताका लागि इमान्दारीपूर्वक भन्दा के भने सत्ताका लागि बाह्य शक्तिसम्म घुँडा टेकेकै हो। सत्य कुरा त्यही हो। तपाईँलाई लाग्छ यो बाह्य शक्ति यस 12 बुँदेदेखि तपाईँलाई लाग्छ चक्रपथमा चाहिँ मतलब के अरे रुख।
बाह्य शक्ति, बाह्र बुँदे। मैले बाह्य शक्तिको कुरा गर्दाखेरि 12 बुँदेभन्दा अगाडि 52 सालको पेरिफेरीमा गएँ भने अथवा 58 सालको दरबार हत्याकाण्डको पेरिफेरीमा फर्किएँ भने मैले जनयुद्ध अथवा दरबार हत्याकाण्ड अथवा 12 बुँदे बाह्य शक्तिको कुरा गर्दै गर्दा हाम्रो पुस्ताले नबुझेको बाह्य शक्ति हस्तक्षेपको परिदृश्यहरू यसमा गएर जोडियो भने चाहिँ
म तपाईँलाई एउटा सानो दृष्टान्त दिएर भन्दैछु है। माओवादी जनयुद्ध प्रजातान्त्रिक व्यवस्था चलेकै थियो नि, संविधान आएको थियो, प्रजातान्त्रिक व्यवस्था थियो।
त्यही टोकरीमा थिए उनीहरू केही समय त।
के का लागि त्यो युद्ध गराइयो रहेछ? नाम माओवादी, के त्यो जनयुद्ध माओको देशका शासकले सहयोग गरेका थिए कि त्यसलाई प्रजातान्त्रिक देशका शासकले सहयोग गरेका थिए? तालिम कहाँ दिइयो? पैसा कसले दियो? सेटेलाइट फोन कसले उपलब्ध गरायो?
ल्यापटपहरू कसले उपलब्ध गरायो? मोबाइल एफएम स्टेसनहरू कसले दियो? थाहा छैन। अनि एउटा प्रजातान्त्रिक त्यो पनि तपाईँको नेपाल जस्तो चाहिँ मतलब के अरे भौगोलिक अवस्थिति भएको देशमा, भर्खर प्रजातन्त्र मतलब को पुनर्स्थापना भएको देशमा त्यसलाई त्यसको संरक्षण र सम्वर्धन गरेर त्यसको विकास गरेर लाउनु पर्नेमा उग्र कम्युनिस्ट, त्यो पनि कस्तो उग्र कम्युनिस्ट भन्दा आजको युगमा मान्छेले मान्छे मारेर समाधान हुन्छ भनेर लाग्ने कम्युनिस्टलाई मान्छे मार्न लगाउने, हतियार दिने, गोलाबारुद दिने, पैसा दिने, उपकरण दिने, त्यो सबै को थिए?
खुल्दैछन्।
प्रजातान्त्रिक देश होइन, स्पष्ट हो नि त्यो के का लागि गरे त। अनि के भयो भने त्यो के गर्यो भने त्यो उग्र कम्युनिस्टलाई उचालेर अब त मुलुकै नरहने जस्तो स्थिति भयो भन्ने पारेर अनि यिनलाई पनि मतलब के अरे लोभ देखाएर, नेताहरूलाई पनि लोभ देखाएर आस हुन्छ नि, उनको कमजोरी थाहा थियो नि त, त्यो कमजोरी समातेर अनि सम्पूर्ण एजेन्डा स्थापित गराइयो। र त्यो एजेन्डा यस्तो एजेन्डा ल्याइयो कि जसले नेपाल नरहने स्थिति निर्माण गरियो। जात जातमा विभाजन, धर्मको मतलब हामी कोही नेपाली भएनौँ कि, तपाईँ बाहुन, म बाहुन, अर्को छेत्री, अर्को के अरे नेवार, अर्को जनजाति, अर्को मधेसी, होइन, हरेक तह तबकालाई विभाजन गरियो।
जनजाति, पहाडिया, तराई,
जबकि हाम्रो यहाँको मौलिक चरित्र के हो? नेपाल भनेको त कस्तो भने सहिष्णुता, सहकार र एकताको समाज हो नि। हेर्नुहोस् त, नेपालका बहुसङ्ख्यक गाउँहरूमा हरेक जाति छ, हरेक जाति छ। नेपालमा एउटा मात्र यस्तो जिल्ला हो, मेरो जिल्ला पाल्पा जिल्ला, जहाँ एउटा मात्रै जातको 51% छ मगरको। हरेक जिल्ला तपाईँको के भने कहीँ कुनै मतलब बढी पपुलेसन होला तर बहुमत कसैको पनि छैन। हरेक जिल्ला, एउटा गाउँमा देखि जिल्लादेखि लिएर गाउँसम्म सबै समावेश चरित्र छ।
समावेशी चरित्रको समाज छ।
ती सबै मिलेरै बसेका थिए त होइन र? हेर्नुहोस् त, त्यसलाई विभाजन गरिदिएको, उसलाई उसलाई राज्य दियो, उसलाई उसलाई राज्य दियो, उसलाई उसलाई राज्य दियो, उसलाई उसलाई राज्य दियो, उसलाई यत्रो देशलाई संहितामा लगियो। के जरुरी थियो? हामी वैदिक सनातनीहरू छौँ, हाम्रो मूल्य मान्यता तपाईँको भन्नुहोस् न झन्डै 95% चाहिँ ओमकार परिवार भएको देश हो।
ओमकार परिवार।
के बिगारेको थियो तपाईँको मतलब के अरे हिन्दू राष्ट्र भएर? राजाको दैला अगाडि मतलब के अरे तपाईँको किङसोनी रत्न पार्ने र त्यत्रो मस्जिद हुँदाखेरि मानेकै थिए, स्वीकार गरेकै थिए, के हामीले केही रोकटोक त थिएन नि। के जरुरी थियो भन्दा विभाजन ल्याउनलाई थियो। ए बाबा, राजा खराब, अमुक अमुक राजाहरू खराब थियो होला नि, तर के अरे राजाले देशै बर्बाद गरेर त यिनले जस्तो देश बेच्न त खोजे, बरु जोगाएका थिए नि, होइन? के जरुरी थियो? ठिक छ, फाल्न सकिँदो रहेछ राजालाई नि, त्यसलाई बाँधेर के अरे खोपाको देउता बनाएर राखिदिए पनि त हुन्थ्यो, त्यो इन्स्टिट्युसन राखिदिए भए त हुन्थ्यो नि। त्यो इन्स्टिट्युसनले के बिगारेको थियो? अहिले राष्ट्रपतिलाई खर्च भएको छैन, त्यसलाई सेक्युरिटी दिनु परेको छैन, त्यसलाई बुझ्यो।
अब परम्परागत पुस्ता पुस्तासम्म एउटै वंशले चलाउने भन्दा जनताको निर्वाचित, जनताबाट निर्वाचित कुनै एउटा जनताको छोरो,
यसो तपाईँ एकदम सुन्नु सुन्नु सुन्नु, तपाईँ एकदम ठिक भन्नुभयो। म एउटा प्रजातन्त्रवादी हुँ। म प्रजातन्त्रवादी भएको कारणले मूलत म पनि गणतन्त्रवादी नै हुँ। सिद्धान्त त म तपाईँले भने तपाईँकै परिभाषा अन्तर्गतको म पनि गणतन्त्रवादी नै हुँ। तर मैले अख्तियार गर्ने नीति, अर्थात् मेरो पार्टीले, म जहाँ रहे पनि हरेक पार्टीहरूले अख्तियार गर्ने नीति भनेको राष्ट्रहितलाई सर्वोपरि राखेर नीति तय गर्नुपर्छ कि। त त्यो नीति तय गर्ने प्रमुख आधारहरू के हुनुपर्ने हो त भन्दा त्यो देशको भू राजनीतिक अवस्थिति कस्तो हो, विश्व शक्तिहरूका सामु त्यसको रणनीतिक अवस्थिति कति महत्त्वपूर्ण छ वा छैन। 2, 3 त्यो देशको आन्तरिक सामर्थ्य के हो। सामर्थ्य भन्नाले रिसोर्सको पनि हो र त्यसका मौलिक धर्म, संस्कृति, मतलब भाषा, त्यसको जुन एउटा भित्री पहिचान छ नि, जसको पहिचान, त्यो त्यसको भित्री सामर्थ्य के हो र जनभावना के हो, यो समग्रलाई हेरेर नीति तय गरिनुपर्छ।
सामाजिक संवेदनशीलता
मलाई एउटा कुरा तपाईँलाई म भनौँ, यो देशमा बीपी कोइराला र गणेशमान सिंह कृष्णप्रसाद भट्टराई जति राजाबाट प्रताडित को भयो होला?
कुनै पुस्ता भएन।
कुनै पुस्ता होइन, कुनै व्यक्ति नै छैनन्। त्योभन्दा कम दुःख गर्ने अरूहरू पनि छन्, तर जीवन पर्यन्त उनीहरूले त्यो धर्म छाडेनन्। किन छाडेनन् भने उनीहरू राष्ट्रवादी थिए, उनले बुझेका थिए यो इन्स्टिट्युसन फाल्न हुँदैन, यो राष्ट्रका लागि यो इन्स्टिट्युसन फाल्न हुँदैन भनेर भने। कति दुःख पाए। 2/3 प्रचण्ड बहुमत ल्याएर बनेको प्रधानमन्त्रीलाई अकारण ल्याएर आर्मी ल्याएर कठाला समातेर जेलमा हालिदिए। धर्म छाडेन आफूलाई व्यक्तिगत, तर अहिलेका हाम्रा नेताहरू के भयो भन्दा तँलाई प्रधानमन्त्री दिन्छु, तँलाई पार्टी सभापतिमा जिताइदिन्छु, तेरा यही मान्छे भनेको भरमा उनीहरू एजेन्डा मान्न तयार छन्। भएको त्यही त हो नि। अनि यस्तो घाम छर्लङ्ग भएको कुरा देदा देदै पनि मान्छेहरू अझै पनि होइन हामी अब कहाँ चाहिँ अब यो आइसकेको कुरा पछाडि फर्किने।
परिवर्तनबाट हामी पश्चगामी बन्दैनौँ।
ए बाबा, अगाडिपट्टि तपाईँको के भनेदेखि पुरा खोल्सो छ, तपाईँ त्यहाँबाट जान सक्ने अवस्था छैन, छाँगो छ भने क्रान्तिकारिता नाममा छाँगोमा खस्ने कि तपाईँ फर्केर आउने?
अगाडिपट्टि भिड छ नि त, अक्कारे भिड छ अगाडि, पछाडि खोल्छ, अब के गर्नुहुन्छ?
भिड छ, अनि के गरौँ? भिरबाट गयो त सकियो, खोल्सो त बरु यसो जराजुरी समातेर पार लाग्न सकिन्छ नि। त्यसो हुँदाखेरि के भने यो अग्रगमन होइन, साँच्चीकै पश्चगमन यो हो। यसलाई सच्याउने हो भने पुनरागमन हुनु पर्यो के
अब यो आजका दिनमा नेपाली कङ्ग्रेसका नेताहरूले भन्छन्, हुन त कम्युनिस्टहरू भन्छन् हामीले कङ्ग्रेसलाई प्रयोग गरिराखेका छौँ, उपयोगवादको सिद्धान्त अनुसार हामी हाम्रो साम्यवादी बाटोमा गइराखेका छौँ, हामीले सिद्धान्त छोडेका छैनौँ, काङ्ग्रेसले छोडेको हो। उनीहरूको तर्क केही हदसम्म सही पनि होला। र कङ्ग्रेसहरू भन्छन् हामीले राणा फाल्यौँ, पञ्चायत फाल्यौँ, राजा फाल्यौँ, कम्युनिस्टहरूलाई पनि हामी यसै गरी प्रजातान्त्रिक बनाएर कम्युनिस्टको नामेट बनाइदिन्छौँ। त्यो परिदृश्यमा नेपालको राजनीति गइराखेको छ, कङ्ग्रेसले ड्राइभ गरिराखेको छ।
छैन। एउटा कुरा भनौँ, राणा फालेका नेता अहिले छन्,
स्कुलिङ
हो स्कुलिङ छ, बिर्सिए नि कि बिर्सिए नि। गिरिजाप्रसादै भन्नुहोस् न, मैले अघि उदाहरण दिएँ नि, फस्नुभयो उहाँ। बीपी कोइरालाको भाइ कृष्णप्रसाद कोइरालाको छोरो भन्न पनि नसुहाउने हुनु बन्नु पनि अन्तिममा आएर के होइन भनेपछि अहिले आएको काङ्ग्रेस एउटा सत्य कुरा के हो भने यी पथभ्रष्ट कम्युनिस्टहरूलाई प्रजातान्त्रिक मार्गमा ल्याउनको लागि काङ्ग्रेसले पहल गर्यो।
छोरा
त्यसमा त्यो जस काङ्ग्रेसको हो, त्यसमा चाहिँ मलाई विमति छैन। किनभने कुनै समयमा काङ्ग्रेस भनेको यो देशको प्रजातन्त्रको पर्याय, प्रजातन्त्रको मेरुदण्ड, राष्ट्रियताको पुञ्ज, गौरवशाली इतिहास भएको पार्टी हो कि जहाँ हिजो म थिएँ, जुन जसको आकर्षण, त्यही आकर्षणले म के अरे जुगाको रेखी नबस्दै म चाहिँ नेवी सङ्घबाट नेपाली काङ्ग्रेसमा लागेँ। त्यस हुनाले त्यो इतिहाससँग आजको काङ्ग्रेसले तुलना गर्न मिल्दैन कि त्यो हिजोको इतिहास हो, वर्तमानको काङ्ग्रेस चाहिँ त्यो होइन। त केही हदसम्म तपाईँले भनेको कम्युनिस्टहरूलाई चाहिँ मतलब के अरे यो प्रजातान्त्रिक धारमा ल्याएर, किनभने प्रजातान्त्रिक आवरणभित्र निर्वाचनमा र सत्तामा कम्युनिस्ट पसाइसकेपछि त्यो कम्युनिस्ट रहँदैन कि। तपाईँको झन्डामा, चुनाव चिन्हमा कम्युनिस्ट रहन्छ, बुलेटिनमा मतलब के अरे बुलेटमा बुकलेटमा चाहिँ कम्युनिस्ट रहन्छ, अक्षरमा व्यवहारमा कम्युनिस्ट रहँदैन, आचरणमा रहँदैन, चरित्रमा रहँदैन
व्यवहारमा रहँदैन। त्यो प्रणालीले रूपान्तरण त गरिसक्यो त।
हो र गर्यो। त्यसैले मैले के भनेको भनेदेखि अब दोस्रो कुरामा आउँछ तपाईँको, उनीहरूले हामीले काङ्ग्रेसलाई उपयोग गऱ्यौँ भनेको, काङ्ग्रेसलाई उपयोग गरेको हो, तर काङ्ग्रेसलाई उपयोग गरेर यो अहिलेका कम्युनिस्ट नेताहरू तपाईँ हामीले जुन लिटरेचर पढ्यौँ, अर्थात् जुन कम्युनिस्ट लिटरेचर अहिले पनि कार्यकर्तालाई झुक्क्याउन बाँडेका छन्, त्यो लिटरेचर अनुरूप उनीहरू चाहिँ मतलब एकदलीय भन्नुहोस् न, सर्वहारा वर्गको अधिनायकत्व, एकदलीय तपाईँको साम्यवाद स्थापना गर्न जाँदैनन् कि त्यो चरित्रलाई जाँदैनन्।
साम्यवादी।
त्यो त के भने आफू टिक्नको लागि ती कार्यकर्तालाई बेवकुफ बनाउन, झुक्क्याउनको लागि राखिएका दस्तावेज हुन्। उपयोग गरिरहेको छ काङ्ग्रेसलाई कहाँ त भन्दा सत्तामा जान, कमाउन काङ्ग्रेसलाई उपयोग गरिरहेको छ। त्यसो हुनाले दुवै कुरामा आवश्यक सत्यता हो।
काङ्ग्रेसले कम्युनिस्टलाई प्रयोग गर्यो, कम्युनिस्टले काङ्ग्रेसलाई प्रयोग गर्यो, तर सत्ता प्रयोजनका लागि।
प्रयोग गर्यो भन्दा काङ्ग्रेस, तर अब के छ, काङ्ग्रेस प्रयोग गर्यो, तर अर्को कुरा के पनि हो भन्दाखेरि
तर एजेन्डाहरू त कङ्ग्रेसले कम्युनिस्टको स्थापित गरिदिया हो नि त।
हो त यो कम्युनिस्टको एजेन्डा स्थापित गर्दै कि काङ्ग्रेसले त हो, त्यो त कसलाई थाहा छैन तपाईँको। अब यो एकदम
कम्युनिस्टले भनेका कुराहरूमा सत्यता त्यहीँनिर हामीले काङ्ग्रेसलाई प्रयोग गरेर हामीले हाम्रो एजेन्डा त स्थापित गऱ्यौँ।
त्यही त अब हो, मैले त स्वीकार गरिसकेँ त, मैले त भनिसकेँ त, हो त त्यो कुरो, त्यो त गरेँ त, त्यो त हो नि। तपाईँको अर्को कुरा के हो भने नेपालका कम्युनिस्टहरू कम्युनिस्ट चीनबाट दीक्षित, प्रशिक्षित र सहयोग प्राप्त गरेका होइनन्, प्रजातान्त्रिक देशबाटै दीक्षित, प्रशिक्षित र सहयोग प्राप्त गरेका हुन्। यो सत्य कुरा हो।
उत्तर होइन दक्षिणबाटै।
दक्षिण पश्चिम पहिला पहिला दक्षिण देखिन्थ्यो, दक्षिण मात्रै देखिन्थ्यो, यसो हेर्दा यो पनि दक्षिण, त्यो पनि दक्षिण, त्यो पनि दक्षिण, त्यो पनि दक्षिण भन्ने हुन्थ्यो।
अब अलि पर पुगेपछि देखिन्।
अहिले हेर्दाखेरि के देखियो भन्दा आइसी जति त डलर र युरोमा पो खाएर बिकेछन्। अब त हेर्दाखेरि दक्षिणका त इक्का दुक्का देखिन्छन्, यसो हेऱ्यो ऊ पनि डलरवादी देखिन्छ, ऊ पनि युरोपमा।
दक्षिणले नेपालको राष्ट्रिय राजनीतिमा कुन शक्तिलाई पत्यायो र यति धेरै टिकाउ ढङ्गबाट उनीहरू त्यसमा परस्त भएर जाने?
दक्षिणले कुनै पनि शक्तिलाई विश्वास गरेन, उपयोग मात्रै गर्यो।
काङ्ग्रेस उत्पादन गर्यो होला, कम्युनिस्ट उत्पादन गर्यो होला राज संस्थालाई एक ढङ्गबाट।
होइन, काङ्ग्रेस दक्षिणले उत्पादन गरेको त होइन, बरु झापा आन्दोलनदेखि नै त्यसभित्र चाहिँ खुफिया सूत्रको पेनिट्रेसन थियो। त्यसको सबभन्दा ठुलो प्रमाण के हो भने तपाईँको सिपी मैनालीको अहिलेको हविगत हेर्नुहोस् न, जन्मदाता होइन सिपी मैनालीको अवस्था
अहो, उहाँलाई त महाकालीको छालले किनारामा पुर्यायो, त्यसभन्दा पछाडिको कम्युनिस्ट राजनीति अब
महाकाली छाल पनि के हो भन्दाखेरि पारीबाट आएको महाकाली छाल थियो नि त। उता महाकालीको छाल आएको थियो, ढुङ्गामा ठोक्यो छाल, यता फर्कायो भगाइदियो भने प्रष्ट कुरा। त्यसको अन्तर्य कोट्याउँदै जाने भनेदेखि प्रश्न हुन्छ।
लामो हुन्छ, बहस लामो हुन्छ।
एक दिन एकपटक मैले हामी बिपी चिन्तन प्रतिष्ठान चलाउँथ्यौँ, अनि हामी वसुन्धरामा एउटा मेलमिलाप दिवसको सन्दर्भ पारेर अनि एउटा गोष्ठी थियो, त्यो गोष्ठीको प्रेजेन्ट मैले नै गरेको थिएँ। तर के भने प्रेजेन्ट कस्तो भने तपाईँको मैले जुन चार्टमा मैले प्रस्तुत गरेँ, मतलब पावर पोइन्टमा प्रेजेन्ट गरेँ, 99% बीपी कोइरालाले भनेकै हुबहु कुरा, जुन कुरो गणेश राज्यको किताबले तयार गरेको किताबमा छ, त्यसको सबैलाई त्यो घटनाक्रम सिरियल मिलाएर हुबहु सरप्रष्ट मैले राखिदिएको थिएँ। जहाँ बीपी कोइरालाका सुपुत्र महामहिम होइन शशाङ्क कोइरालाजी पनि हुनुहुन्थ्यो होइन, अधिकांश चाहिँ भूतपूर्व मन्त्री मान्यज्यूहरू सबैहरू थिए, सिपी मैनाली, डाक्टर प्रकाश चन्द्र लोहनी, मलाई मैले सबै राखेर भने यो सबै बीपीले भने यो गलत हो नि त।
प्रकाश भएर शशाङ्क
त्यसो भए यो ठिक हुन् भने अहिलेको पद्धति गलत हो नि त, अनि त्यसलाई सच्याउन लाग्ने कि नलाग्ने त? त्यसो हुँदाखेरि त्यही मैले भने, मैले धेरै नक्सलाइटहरूलाई इन्डियन के अरे स्ट्राटेजीमा इन्ट्रेस्टमा काम गरेको देखेको छु भनेर बीपीले भनेको त्यो कुरा राख्दै मैले पनि यसको सबभन्दा ज्वलन्त प्रमाण त हाम्रो सिपी मैनाली दाई हुनुहुन्छ भनेर भने कि मैले। आज पनि एउटा कार्यक्रममा हामीसँग थियो, म एउटा आउनु पऱ्यो भएर आएँ भन्दाखेरि सत्य कुरा त्यही हो।
अनि आजको
अब म तपाईँलाई के भन्छु, हिन्दुस्तानले नेपालमा कसैलाई पनि शक्तिलाई विश्वास गरेन कि। तपाईँको कङ्ग्रेसमै हेर्नुहोस्, बीपीलाई कहिले विश्वास गरेन, गणेश मान्छेलाई कहिले विश्वास गरेन,
प्रयोग मात्रै गर्यो अथवा प्रयोग भएनन्,
बीपी प्रयोग हुन मान्नु भएन, गणेश माझी प्रयोग हुन मान्नु भएन, किसुनजी प्रयोग हुन मान्नु भएन, सुवर्णजीलाई दबाब दियो, उहाँ पनि प्रयोग भएको होइन, उहाँलाई केही इतिहासमा बङ्गाउन कोसिस गरिन्छ। उहाँले बुझ्नु भएको थियो, किनभने उसित कुइना युद्ध गरेर सकिँदैन भन्ने बुझ्नु भएको थियो र कूटनीतिक हिसाबले जानुभएको थियो। तब न राजालाई सहयोग पुर्याउने भनेर सुवर्णजीको वक्तव्य आयो नि। त्यस हुनाले थिममा यी चारै नेताले गरेन, विश्वासै गरेन। इन्डियाले कम्युनिस्टहरूलाई विश्वास गरेन, प्रयोग मात्रै गर्यो। इन्डियाले राजालाई त पत्याउनु विश्वासै गरेन, किनभने फाल्न नसकेर चाहिँ मतलब महाराजराज भनेर रेड कार्पेट बिछ्याउँथ्यो, हो कि होइन? तर गल्ती त के भयो त भने राजाले पनि गल्ती गरे। के गल्ती गरे भने आफ्नो बनी बनाउ कन्सिस्टेन्सी भत्काए। के कसरी भत्काए भन्दा काङ्ग्रेस त त्यत्रो प्रताडना दिएर जेलमा हाल्दाखेरि पनि आफ्नो उद्देश्यमा संवैधानिक राज संस्था भनेर राखिरह्यो, मानिरह्यो। त्यो त निस्वार्थ रूपले, निशर्त रूपले राजाको बलियो कन्सिस्टेन्सी थियो। पञ्चहरू भनेको त भरपर्दा थिएन नि। त्यसो भएर अवसर, त्यसो भएर 62-63पट्टि हेर्नुहोस् त, सबै राजाको दौराको फुर्को समातेर राजनीति गर्नेहरू सब गणतन्त्रवादी भएर निस्के।
अवसरवाद
पछिल्लो समयमा एउटा सानो कुरामा केमा तन्तुमा झगडा भयो, कमल थापाले राजाको विरुद्ध बीचमा मन गरेर हिँडे। बीपी कोइरालाले त्यत्रो प्रताडना सहँदाखेरि पनि उहाँले त्यो धर्म छाड्नु भएन। उसले जीवनभर चाहिँ मतलब त्यही दरबारको हन्डी खाएर दरबारकै मतलब के अरे बाट चाहिँ त्यहाँसम्म पुगेका मान्छेले एउटा सानो कुरामा भएन भनेर तथाना विश्वमन गरेर खनियो भनेपछि चरित्र यहीँबाट बुझिन्छ नि।
निर्मल निवासका विरुद्धमा खनिए।
त्यसो हुँदाखेरि के भने हाम्रो दुर्भाग्य के हो भने हाम्रो हिन्दुस्तानसँग विश्वसनीय सम्बन्ध बनाउने नेता भएन भनौँ कि, अथवा हिन्दुस्तानले हाम्रो यहाँको कुनै पनि शक्ति वा नेतालाई विश्वास मानेन।
कम्युनिस्टहरू प्रयोग भए, पछिल्लो समयमा आएर गिरिजाको पुस्ता पनि प्रयोग नै भयो, 12 बुँदेपछि प्रयोग भयो,
सौभाग्य कम्युनिस्टहरू प्रयोग भए, पछि पछि आएर गिरिजाप्रसाद पनि प्रयोग हुनुभयो, राजा प्रयोग हुन मानेका थिएनन्, त्यस भएर राजालाई फालियो।
राजसंस्था सिद्धियो। अब यहाँनिर तपाईँको कुरामा मित्र शक्ति हुन्छ नि राजनीतिमा, नेपाली कङ्ग्रेस छोड्नुभयो, यत्रो लामो लगानी, जीवनको उर्वर समय सबै नेपाली कङ्ग्रेसबाट बिताउनु भयो, छोड्नुभयो।
छोडे
अहिले चाहिँ कङ्ग्रेस अथवा प्रजातान्त्रिक विचारकहरूको मित्र शक्तितिरै तपाईँ क्रियाशील हो कि अथवा तपाईँको राजनीतिक यात्राले अलिकति ट्र्याक छोड्यो,
होइन, तपाईँले राम्रो प्रश्न उठाउनुभयो। मैले 62-63 भनौँ न, जब 12 बुँदे भएपछि मैले अन्तर्य बुझेको थिएँ। मैले पहिले त्यसो त माओवादी जनयुद्ध हुने बित्तिकै अब मुलुक चाहिँ यो
दीर्घकालीन द्वन्द्वमा गयो,
गयो, अब यो चाहिँ हामी फँसेको भनेर मैले त्यति बेलादेखि मेरा लेखहरू बोलेमा मैले मेरो कन्सिस्टेन्सी छ, मलाई दुविधा छैन।
प्रष्टता थियो,
अनि त्यसपछि मैले चाहिँ यो अब हुँदैन भनेर एउटा विकल्प निर्माण गर्नुपर्छ भनेर म चाहिँ त्यसको म लागेँ। मैले कसलाई भेटिनँ होला त्यो बेलामा, नेपालका बुद्धिजीवी भन्ने प्रोफेसर, वकिल, पत्रकार, मास्टर, प्राध्यापक, राजनीतिक कर्मी, मतलब यावत तपाईँको रिटायर्ड आर्मी र पुलिसका मतलब सिनियरहरू भेट्ने, बोलाउने, बैठक गर्ने सारा गरेँ। यसो हेरेँ, यो जमातबाट पनि हुँदैन, देखिनँ मैले तर प्रयत्न छाडिनँ। फेरि बीपी चिन्तन प्रतिष्ठान भनेर हामी चाहिँ मतलब सुरु गऱ्यौँ। झन्डै झन्डै तपाईँको 63 जिल्लामा नेपाली काङ्ग्रेसको प्यारल रूपमा चाहिँ जिल्ला कमिटीहरू बनाएर काम गर्दै गयौँ। त्यहाँ पनि केहीले त्यसलाई चाहिँ त्यो गन्तव्यमा त्यो भनौँ न एउटा सही दिशा दिन चाहिँ दिएनन्।
अलमल भयो,
अलमल भन्दा पनि प्रष्टै भनौँ न, नलुकाइकन बीपीको नामको संस्था चलाउने अनि बीपीको नीतिलाई मान्न चाहिँ अन्कनाउने, अनि त्यही स्थिति थियो। जब रविन्द्र मिश्रले 44 पृष्ठको दस्तावेज ल्याए, मैले 44 पृष्ठको दस्तावेज पढेँ। पढेपछि मलाई आशा जाग्यो, हो भाइ यो केटोले यो विकल्प बन्न सक्छ।
विकल्प बन्न सक्छ,
एउटा बाटो देखेँ मैले, एकदम मैले प्रश्न तपाईँलाई भन्छु। र मैले रविन्द्र मिश्रलाई अरू पनि कारणले चिन्छु। कमी कमजोरी तपाईँसँग पनि हुन्छन्, मसँग पनि हुन्छन्, हरेक मान्छेका कमी कमजोरी हुन्छन्, उनी पनि दुल्दै नुहाएका हुन्, सबै उत्कृष्ट छन्, म यो भन्दिनँ। तर त्यो मान्छे बेइमान चाहिँ होइन, त्यसले राष्ट्रको विरुद्धमा घात चाहिँ गर्दैन, पारदर्शी राष्ट्रको विरुद्ध घात चाहिँ गर्दैन।
पारदर्शी छन्,
बरु छोडेर यत्तिकै बदला लखर लखर हिँड्ला, म जस्तै बरु छोडेर, तर त्यो कम्प्रोमाइज राष्ट्रको विरुद्ध चाहिँ मतलब लाग्दैन। म यो त्यो कारणले मैले भने यो ठिक छ, एउटा गोरेटो फेला पऱ्यो, कमसेकम यो गोरेटोलाई हाइवे त बनाउन सकिन्छ भनेर हामी चाहिँ हामी लगायत चाहिँ हामी केही सामेल भयौँ र गएको मङ्सिरको 18 गते हामी एकीकरण भएर हामी लाग्यौँ। र मलाई आशा छ हामीले अब यस्तो नयाँ निर्माण हुने क्रममा यस्ता ठेस लाग्ने काम त कति हुन्छन् कति हुन्छन्। तपाईँ केजरीवालकै कुरा गर्नुभयो भने अब त्यहाँभित्रको टुट फुट कति अन्डर खाए कति अन्डर खाए, तर विस्तार भयो।
कति हन्डर खाए खाए तर विस्तार भए।
त्यो त अब किनभने नयाँ राजनीतिक पार्टी बन्दा त्यो राजनीति चेत भएका मान्छे हुन्नन् नि, के के न हुन्छ भनेर आउँछ, अनि त्यो राजनीतिको दुःख चाहिँ मतलब के बुझेको हुँदैन, अनि त्यो टिक्न सक्दैन, एउटा बखडा निकाल्छ, एउटा बाना गर्छ, अनि निस्किन्छ जान्छ। यससित आत्तिन हुँदैन, यो कुरासित आत्तिन हुँदैन र त्यसले चाहिँ तपाईँको के अरे आफ्नो गन्तव्य जुन हो नि त्यसमा चाहिँ धर्म हराउन चाहिँ हुँदैन।
अब
अब म तपाईँलाई भन्छु, हामी जुन बाटो लिएका छौँ, जुन गोरेटोमा हिँडेका छौँ, जसलाई हामीले राजमार्ग बनाउन सकेका छौँ, साँच्चीकै राजमार्ग बन्छ। तपाईँलाई यो मैले आज तपाईँको मिडिया मार्फत भन्छु, हामी यो देशको वैचारिक रूपमा हामी यो देशको तेस्रो शक्ति हो। किन शक्ति, कसरी? एउटा गजब कुरा हो। किन भन्दा एउटा शक्ति काङ्ग्रेस हो, किनभने उसले प्रजातान्त्रिक धार त विचार त बोकेको छ नि, भलै कति प्रजातान्त्रिक हो होइन त्यो आफ्नो ठाउँमा छ, तर एउटा प्रजातान्त्रिक किताको प्रतिनिधित्व कङ्ग्रेसले गरेको हो।
त्यो विचारक संस्था हो,
र नेपालमा काङ्ग्रेस कमजोर हुन पनि हुँदैन, किनभने यदि प्रजातान्त्रिक पद्धतिलाई जोगाएर लग्ने हो भने काङ्ग्रेस सुध्रिनु पर्यो, तर काङ्ग्रेस सकिन हुँदैन। दोस्रो, मन परे पनि नपरे पनि, मतलब के अरे कम्युनिस्ट भए पनि नभए पनि, नवधनिक नव बुर्जुवाको रूपमा आएका भए पनि कम्युनिस्टको ब्यानर बोकेको हुनाले ती कम्युनिस्टहरू एउटा वैचारिक प्रतिनिधित्व गर्छन्।
वामपन्थी,
हामी तिनीहरूभन्दा पृथक अर्को वैचारको प्रतिनिधित्व गर्छौँ।
पश्चगामी,
हामी अग्रगामी त हामी हौँ, उनीहरू ती पश्चगामी हुन्, तिनीहरू पश्चगामी हुन्, हामी अग्रगामी हौँ। के कुन किन त भन्दाखेरि जसले राष्ट्रलाई बचाउँछ, जसले बहुसङ्ख्यक नेपालीको भावनाको प्रतिनिधित्व गर्छ, होइन, हामी चाहिँ साँचोमा हामी अग्रगामी हामीहरू, हामी त्यो विचारको प्रतिनिधित्व गर्छौँ। त्यसलाई तपाईँले मोडरेट कन्जर्भेटिभ भन्नुहोस्, लिबरल कन्जर्भेटिभ भन्नुहोस्, राष्ट्रवादी शक्ति बन्नुहोस्, वैकल्पिक प्रजातान्त्रिक शक्ति बन्नुहोस्, what ever.
अब बुझाइमा पुरातनवादी तपाईँहरू होइन,
तपाईँले मलाई त्यो नेपालको कुरा गर्दा, यो कुरा गर्दा पुरातनवादी भन्नुहुन्छ भने म स्वीकार गर्छु।
नेपालको सन्दर्भमा पुरातनवादी
सबै पुरातन गलत होइन कि अर्थोडक्स बन्नु भन्ने एउटा भन्छ, जडसूत्रवादी बन्नु एउटा कुरा हो।
गलत हो
पुरातन भन्नु के पुरातन नराम्रो हुन्छ र? त्यो हाम्रो वैदिक सनातन पुरातन त हो नि, नराम्रो हो। प्रजातन्त्र के अहिले आएर
भनेपछि तपाईँले जुन पृष्ठभूमि जोड्दै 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 आउनुभयो, तपाईँको त्यो कल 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 आस लाग्दो एउटा मूलको मुहानबाट निक्लिराखेको तपाईँको यो विचार अथवा यो समूह चाहिँ अन्ततोगत्तो गएर राजावादीहरूको राजमार्गमा मिल्दैछ।
म आएँ होइन, जनाले के भने हामी तेस्रो शक्ति हौँ।
त्यही हो, राप्रपासँग एकताको प्रक्रिया पनि चलिराखेको छ, आंशिक रूपमा पुरातनवादी भनिदिइराख्नु भएको छ,
तपाईँले अलि एक्सट्रिम कुरा भन्नुभयो कि मिल्दैछ भनेर मानौ कि तपाईँ त्यो त यदि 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 वार्ता भएको छ भने सुन्नुहोस् न, होइन, यदि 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 यदिसम्म कि त्यो मानव वार्ता भएको छ भने त्यो वार्ताको साक्षी तपाईँ पनि हो जस्तो गरी पो भन्नुभयो त।
संवाद हुँदैछ, हामी एक्सपोज नगरौँ, केही समयपछि हामी सार्वजनिक हुन्छौँ भनेर
त्यस्तो होइन, त्यस्तो होइन। के हो भनेदेखि राजनीतिक पार्टीमा छलफलहरू हुनुलाई अस्वाभाविक मान्नुहुन्न र कुनै पनि कुरालाई निषेध पनि गर्नु हुँदैन। निसन्देह राप्रपा र हाम्रा बिचमा धेरै कुराहरूमा मिल्छन्, धेरै कुरा मिल्छन्, धेरै कुरा मिल्छन्, तर केही चरित्रहरू मिल्दैनन्, केही साङ्गठनिक शैलीहरू मिल्दैनन्, केही स्वभाव पनि नमिल्लान्, मतलब यी धेरै कुराहरू छन्। त्यसो हुनाले
विचार ठुलो कुरो भयो।
विचार ठुलो विचार हो, विचार ठुलो कुरो हो। त्यो चाहिँ तपाईँले भने हो,
भनेपछि वैचारिक रूपमा तपाईँहरू निकट हुनुहुन्छ र त्यो सम्भावनालाई नकार्न सक्ने अवस्थामा अहिले हुनुहुन्न।
निकट छौँ हामी, त्यो स्थितिमा पुगिसकेका चाहिँ छैनौँ। अब नपुगिसकेको र नभइसकेको कुरालाई मैले तपाईँको मिडियाबाट सार्वजनिक रूपमा भन्न हुँदैन। अर्को कुरो पार्टीको एउटा जिम्मेवार नेताको नाताले मैले यी कुरालाई चाहिँ राख्नु त्यति उपयुक्त हुँदैन, तर त्यसलाई मैले अस्वीकार गर्दिनँ र तपाईँले भने जस्तो अवस्था पनि होइन।
त्यो नयाँ राजनीतिक पार्टीमा अथवा नयाँ राजनीतिक एउटा छालमा पुगिसके पछाडि तपाईँलाई यो राजनीतिक अध्यायले अथवा अभ्यासले पक्कै पनि अनुभूति गराएको होला, नेपालमा राजनीति गर्नको लागि कुनै एउटा शक्ति राष्ट्र, कुनै एउटा मित्र राष्ट्रको प्यारो हुनुपर्छ राजनीति गर्नलाई। चाहे नेपाली कङ्ग्रेसको इतिहास, तपाईँ नेकपाको इतिहास भनिहाल्नुभयो, नेपालका कम्युनिस्टहरूको इतिहास। अब नयाँ पुरातनवादी, यथास्थितिवादी अथवा कन्जर्भेटिभ शक्ति जुनसुकै होस्, त्यहाँ जाँदै गर्दाखेरि पनि तपाईँहरू पनि त कुनै एउटा शक्ति राष्ट्रको अथवा कुनै मित्र राष्ट्रको प्यारो भइदिनु पर्ने होला नि।
होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, होइन।
परिवर्तन कसरी सम्भव छ नेपालमा? परिवर्तन कसरी सम्भव छ?
अब यो अघिल्लो कुरा र यो परिवर्तन कसरी सम्भव छ भन्ने कुरा दुइटा अलिक फरक कुरा छन्, फरक फरक छन् कुरा है।
राजनीति परिवर्तन र प्रणाली परिवर्तन कसरी सम्भव छ? नत्र
शक्ति निर्माण हुन विदेशीको सहयोग चाहिन्छ त्यो चाहिँ होइन, तर तपाईँले नेपाल जस्तो
विदेशी दाहिना हुनुपर्छ भनिराखेको छु मैले, सहयोगभन्दा पनि।
दाहिना हुनु, नेपाली जनता दाहिना भए पुग्छ, विदेशी दाहिना भए होइन।
नेपाली जनताले चाहेर कुन परिवर्तन गरायौँ हामीले नेपालको राजनीतिमा? तपाईँको पुस्ताले देखेको, मेरो पुस्ताले भोगेको,
अब आउनुहोस्, म तपाईँले गजब मार्मिक कुरा गर्नुभएको छ। मैले अघि भने यो हाम्रो भू राजनीतिक अवस्थिति, रणनीतिक महत्त्व भनेर भने नि मैले त्यसलाई इग्नोर गर्न सकिँदैन, त्यसलाई अस्वीकार गर्न सकिँदैन। तपाईँ चाहेर नचाहेर जे गरेर पनि यदि तपाईँ नेपाली हो भने, तपाईँ नेपालको भलो चाहनुहुन्छ भने तपाईँ चीन र भारत विरोधी भएर नेपाली बन्न टिक्न सकिँदैन। यो सत्य हो, गर्नु हुँदैन, छिमेकी फेर्न सक्दैनौँ।
छिमेक फेर्न सक्दैनौँ हामी,
अहिले युक्रेनले त्यही उग्र राष्ट्रवादले गर्दा युक्रेनको त्यो बर्बादी भएको होइन। मलाई पनि चित्त दुख्छ, प्रजातन्त्रवादी भएको नाताले एउटा सार्वभौम देशमाथि रसियाको आक्रमण मैले जायज मान्न सक्दिनँ, तर त्यो जेलेन्स्कीको दुस्साहस हो नि। आफ्नो देशको अवस्था के गर्दा मेरो देश रहन्छ भनेर सोच्नु पऱ्यो नि। अब हामी कहाँ गजब गजबको न्यारेटिभ छ कि भीमसेन थापा जसले अकारण युद्ध गरेर एक तिहाई भूभाग गुमायो, ऊ भीमसेन थापालाई महान मान्ने। जङ्गबहादुर जसले त्यही शक्तिसँग मिलेर जमिन आफ्नो भएका केही भूभाग फिर्ता ल्यायो, उसलाई चाहिँ मतलब के गाली गर्ने।
फिर्ता ल्यायो।
हाम्रो न्यारेटिभ यही होइन, हाम्रो भाष्य यही निर्माण गरेका होइनौँ हामीले। विदेशीसँग मिलेर स्वदेशी शक्तिलाई फाल्ने, विदेशीको आडमा के अरे उग्र वामपन्थी चाहिँ मतलब के अरे मतलब भनौँ न कम्युनिस्ट भएर मान्छेले मान्छे मार्नेलाई ऊ के अरे सहयोग पुर्याएर देशको राइटिस्ट पावर फाल्ने गरेकै छन्। गलत भाष्य नि।
त्यसो हुँदाखेरि के भने
त्यसमा जानुभयो भने त बाघमाथि चढेका माओवादीहरूलाई जमिनमा उतारेर देवत्वकरण गराउने तपाईँकै काङ्ग्रेस हो त्यति बेलाको, होइन?
मैले होइन त कहाँ भनेर म स्वीकार गरेको छु। अनि तपाईँले भन्छ हुनाले त्यो शक्ति निर्माण गर्न बाह्य शक्तिको सहयोग चाहिने होइन, तर के हो भने तपाईँ यो मुलुकलाई निरन्तर राख्न, हाम्रो अस्तित्व गर्नको लागि हामी दुई छिमेकीको सद्भाव चाहिँ हामीले लिनुपर्छ। सद्भाव लिनु एउटा कुरा हो, उनको प्यादा बन्नु अलग कुरा हो। सद्भाव चाहिन्छ, शुभेच्छा चाहिन्छ, तर देश निर्माणको लागि उनको सहयोग पनि चाहिन्छ। देशका लागि सहयोग लिनु एउटा कुरा हो, कुनै कन्डिसन स्वीकार नगरेर सदाशयतापूर्वक गर्ने सहयोग, तर सत्तामा पुग्नको लागि उनीहरूको स्वार्थ अनुकूल चलिदिनु चाहिँ अलग कुरा हो। हामी दुवैको मतलब के अरे सद्भाव बटुल्न चाहन्छौँ, तर मित्र राष्ट्रको, तर छिमेकीको, तर उनीहरूको प्रत्यक्ष सहयोग होइन, हामी त्यसलाई स्वीकार गर्दैनौँ।
मित्र राष्ट्र अथवा छिमेकी राष्ट्र विशेष गरी।
हामी हाम्रै खुट्टामा हाम्रै पुतामा उभिएर हामी यो देशमा शक्ति निर्माण गर्छौँ र शक्ति हुन्छौँ।
अन्त्यमा तपाईँले निर्माण गर्ने त्यो शक्तिले परिकल्पना गरेको नेपाल राष्ट्र कस्तो हो? के के हुन्छ त्यहाँ, के के हटाउँछ त्यहाँ?
अब तपाईँले अलि अलि पहिले भन्नुभयो हुन्थ्यो, हामीले अरूले भन्नै नसकेको कुरा भनेका छौँ। हामीले सुसंस्कृत राजनीतिको कुरा गरेका छौँ, हो। हामीले शिक्षा स्वास्थ्यहरूको लागि निःशुल्क र गुणस्तरीयको कुरा गरेका छौँ।
त्यो हाम्रो अहिलेको समाज संविधानले पनि परिकल्पना गरेको छ।
केमा पढ्थ्यौँ अहिले कालो अक्षर भैँस बराबर भने जस्तै नि, लेख्दैमा त भन्दैन नि, त्यो चरित्र हुनु पऱ्यो नि। हामी के भन्छौँ, यो व्यावसायिक जति पनि सङ्गठनहरू छन् नि, दलीय सङ्गठनहरू छन् नि, त्यो खारेजी हुनुपर्छ। आज कुनै वकिल वकिल छैन, काङ्ग्रेस एमाले माओवादी छ। कुनै पत्रकार पत्रकार छैन, प्राध्यापक प्राध्यापक छैन, डाक्टर डाक्टर छैन, इन्जिनियर इन्जिनियर छैन। यस्तो पनि हुन्छ कहीँ? यी स्वतन्त्र हुनुपर्ने सङ्गठनहरू होइन नि यिनीहरू। बौद्धिक जमात भनेको त साँच्चीकै स्वतन्त्र हुनु पऱ्यो नि। हुन्छन् त्यसभित्र पनि केही मान्छे चाहिँ मतलब के भने अब दलको त्यो पनि हुन्छ।
संसदीय राजनीति वेस्ट मिनिस्टर प्रणालीबाट तपाईँ गाइडेड हुने, अनि
तपाईँको कुलो सुन्नुहोस् न, कुलोको उपभोक्ता पनि काङ्ग्रेस एमाले माओवादी, स्कुल व्यवस्थापन समिति पनि काङ्ग्रेस एमाले माओवादी, त्यस्तो हुन्छ कहाँ छ?
तपाईँले प्रणाली नै त्यही ल्याउनु भएको छ नि त, प्रणाली नै त्यही ल्याउनु भएको छ।
कहाँ प्रणाली होइन यिनीहरूको त्यो के भन्छ त्यसलाई, कार्टलिङ गरेको भन्छ नि, त्यो बदमासीको त्यो विकृत हो यो। हामी त्यसको खिलाफमा छौँ। अनि मैले ट्याक्स तिरेको पैसाले चाहिँ जागिर खाएर अनि तपाईँको एउटा कार्यालयमा, सरकारी कार्यालयमा 8वटा 10वटा 12वटा दलको चाहिँ नामधारी सङ्गठन बनाउने, तिनीहरू काम गर्न बसेका हुन् कि दलको झन्डा बोक्न हो? पाइन्छ?
सङ्गठन खोल्न पाउने स्वतन्त्रता दिएको होइन र? यसैका लागि तपाईँको विराटनगर जुटमिलबाट सुरु भएको क्रान्ति हो नि त।
कस्तो तपाईँ के भन्दाखेरि ट्रेड युनियन चाहिन्छ।
फेरि
ट्रेड युनियन चाहिन्न भनेको नि, एउटा ट्रेड युनियन चाहिन्छ, त्यहीँ लडे भयो नि। दलै पछिको मतलब बनाउने, के अरे जातै पछिको सङ्गठन बनाउने पाइन्छ? गर्नुहुन्छ, यो गर्ने काम हो। सुन्नुहोस् न, म एउटा कुरा भन्छु, म एक मिनट एक मिनट मैले सकेँ।
ठ्याक्कै यसै गरी सङ्गठन खोल्न पाउने अधिकारमाथि प्रतिबन्ध लगाइदिएको भए त्यो विराटनगर जुटमिलबाट नेपाली कङ्ग्रेसले क्रान्ति कसरी गर्थ्यो?
म एउटा पार्टीको छु, तपाईँ त पत्रकार हो नि, म राजनीतिक कार्यकर्ता हुँ, तपाईँ पत्रकार हो। तपाईँ जब एउटा दलमा आबद्ध हुनुहुन्छ भने तपाईँ पत्रकार हो कि तपाईँ पार्टीको हो, दलको हो त देखिन्छ।
पूर्वाग्रह त देखिन्छ,
तपाईँ फेरि तपाईँले आफ्नो प्रोफेसनलिजमलाई चाहिँ मतलब बढाउन चाहनुहुन्छ भने त तपाईँ यस क्षेत्रमा अझ खोज्ने, नीति गर्ने, अध्ययन गर्ने, यसबाट तपाईँ बढ्नु पऱ्यो नि, होइन? तपाईँ झोला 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 भन्यो भने त यो छोडेर उता जानु पऱ्यो, म जस्तै हुनु पऱ्यो, फरक छ नि त्यो कुरा।
झोला बोक्ने होइन।
त्यस हुनाले तपाईँ तपाईँको अनुशासनमा बस्नु पऱ्यो, म मेरो अनुशासनमा बस्नु पऱ्यो, तब न भन्छ। तर यहाँ त के गरे भन्दाखेरि सबै चिज भताभुङ्ग भए। म अन्तिममा एउटा कुरा भन्छु, तपाईँ आज मलाई बताउनुहोस् त, यो देशमा सग्लो कुनै अङ्ग छ प्रणालीभित्रका कुनै छ?
प्रणालीभित्रका
राष्ट्रपति एउटाको संस्थामाथि विश्वास छैन। राष्ट्रपति राष्ट्रको होइन, एउटा दलको, दलभित्र पनि एउटा गुटको, गुटभित्र पनि एउटा नेताको। प्रधानमन्त्रीको संस्थामाथि विश्वास छैन, राजनीतिक दलहरूप्रति विश्वास छैन। संसद देखिहाल्नु भएको छ, आक्रमण लथालिङ्ग छ, न्यायालय खतम भताभुङ्ग चाहिँ मतलब के अरे तिनै दलका मान्छे भर्ती गरेको होइन। अघि मैले भनेको पत्रकार के अरे मतलब पत्रकारी क्षेत्र, मेडिकल इन्जिनियर, सबै पेसा सङ्गठनहरू सबै त्यस्तै छन्।
पेसागत सङ्गठनहरू सिद्धिए।
छैन।
सुरक्षा निकाय सिद्धिए होइन, संवैधानिक निकाय,
नेपालको कुनै स्कुल कलेज, सार्वजनिक संस्थानहरू, स्कुल कलेज विश्वविद्यालय सब लथालिङ्ग छ, एउटा बचेको छ जम्मा बचेको सेना, त्यसलाई पनि मुछ्न खोजिँदैछ। त्यसलाई पनि भत्काइयो भने यो देशलाई टिकाउने केही आधार बाँकी रहँदैन।
त्यसैले राजा चाहियो।
बिल्कुल चाहियो, एउटा सबैले मान्ने मियो त चाहियो त, सत्य कुरा हो। यद्यपि अहिलेसम्म आजको दस्तावेजसम्म मेरो पार्टीले आधिकारिक रूपमा त्यसलाई
राज संस्थाको वकालत गरेको छैन।
भनिसकेको छैन। यद्यपि 44 पृष्ठको पृष्ठभूमि, 44 पृष्ठको दस्तावेजले कसरी फालियो र त्यसको योगदान के छ भन्ने आदि इत्यादिको चर्चा चाहिँ गरेको छ, तर सिधै नभनेको हुँदाखेरि मेरो पार्टीको आधिकारिक लाइन त्यो त होइन, यो मेरो व्यक्तिगत कुरा हो। र यदि यो सबै कुरालाई जोड्ने हो र राष्ट्रिय एकताका आधारहरू निर्माण गरेर गर्ने हो भने कुनै न कुनै रूपको इन्स्टिट्युसन चाहिँ चाहिन्छ।
हुन्छ, समय र संवादको लागि धन्यवाद।
हस्, मैले पनि आफ्नो कुरा राख्ने समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
नारायण कोइराला पुराना राजनीतिज्ञ, विश्लेषक, पछिल्लो समयमा विवेकशील साझा पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ। समग्रतामा हामीले 2007 साल यताको नेपालको प्रजातान्त्रिक आन्दोलनसँग जोडिएर आएका विविध आयामहरू जसको प्रतिनिधित्व हाम्रो पुस्ताले बुझ्ने नेपाली कङ्ग्रेसले गर्दै आएको हो। 2046 सालको राजनीतिक परिवर्तनसँग जोडिएको नेपाली कङ्ग्रेस, 62-63 सालको जनआन्दोलनको पृष्ठभूमिमा जोडिएको नेपाली कङ्ग्रेस अनि 12 बुँदे सम्झौता पछाडि विचलित भएको नेपाली कङ्ग्रेस, अनि त्यही विचलनका कारण नेपाली कङ्ग्रेसको 4 दशकभन्दा लामो राजनीतिक सहयात्रा छाडेर अर्को छुट्टै राजनीतिक धारमा पुग्नुभएका नारायण कोइरालासँग समग्रमा हाम्रो अहिलेको संविधान, अहिलेको प्रणाली, अहिलेको राजनीतिक दल, अहिलेका पात्र र प्रवृत्तिमा जोडिएर संवाद गऱ्यौँ। समय र संवादका लागि फेरि पनि नारायण कोइरालालाई धन्यवाद दिन्छु। बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।